गरेन के?
ठेगाना भेरीगङ्गा नगरपालिका 10 छिन्चु
यसो गरौँ, नडराएर ढुक्कसँग बोल्नुहोस्, माइकले काम गर्दैन भने त्यो।
सबैलाई नमस्ते, मेरो नाम जानकी सापकोटा, भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 10 छिन्चुमा पर्छ। सबैजनालाई नमस्कार, मेरो नाम रमा सिंह ठकुरी, म यहीँ भेरीगङ्गा 11 ठकुरीमा बस्छु।
सबैलाई नमस्कार, मेरो नाम गङ्गा खत्री, म भेरीगङ्गा नगरपालिका 12 बस्छु।
के गर्नुहुन्छ, गर्दै गरे के पनि यसो पाउँ है जानकारी, हामीलाई सजिलो हुन्छ।
मेरो नाम तिला सिंह,
सबैजना नमस्कार, मेरो नाम चाहिँ अनिता ढकाल, घर चाहिँ मेरो भेरीगङ्गा नगरपालिका 11 छिन्चुमा पर्छ। म चाहिँ अध्ययनरत छु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका समस्त व्यक्तित्वहरूप्रति शिवप्रसाद उपाध्याय शिशिरको सादर धन्यवाद। सँगसँगै यो गर्मी गर्मी मौसमको शीतल अभिवादन व्यक्त गर्न चाहन्छु। अरू केही दिन नसके पनि शब्दको तरङ्गहरू दिने प्रयत्न गर्नेछु। पत्थर पनि गल्छन् दबाब दियो भने, पत्थर पनि गल्छन् दबाब दियो भने, कोइलाहरू बल्छन् दबाब दियो भने, सुन शिखर आफै आफै चुमिन्छ, सुन शिखर आफै आफै चुमिन्छ, निलङ्कुशता ढल्छन् दबाब दियो भने। हवस् त, धन्यवाद। म चाहिँ शिवप्रसाद उपाध्याय, योभन्दा अगाडि चाहिँ सिटिजन ब्याङ्कको ब्रान्चलेस ब्याङ्किङ सर्भिसमा करिब करिब 2-2.5 वर्ष काम गरेको, गाउँतिर पनि यताउता सबै ठाउँमा घुलमिल भइरहेको र धेरै लामो समयसम्म यो रेडियो प्रोग्राम सम्बन्धी अपेक्षा राखेको यो ट्रेनिङहरूको, तर लास्ट आवरमा आएर ट्रेनिङ हासिल गर्ने अवसर मिलेको छ, यहाँहरूले मिलाउनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम अनन्त खड्का हो। म आरडिएफ संस्थामा आबद्ध छु। आरडिएफ भनेको तपाईँहरूलाई अचम्म लाग्न सक्छ। अहिले हामीहरूले नेपाल सरकार स्वास्थ्य मन्त्रालय मार्फत कीटनाशक झोल वितरण कार्यक्रम राखिराखेका छौँ छिन्चु र हरिहरपुरमा। त्यसको म सोसियल मोबिलाइजर हो र मेरो घर भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 झिलमिलीमा पर्छ। धन्यवाद।
नमस्ते, मेरो नाम उषा राणा, भेरीगङ्गा नगरपालिका 11 छिन्चु ठकुरतलमा बस्छु।
सबैलाई मेरो नमस्कार, मेरो नाम शान्ति राजी, नगरपालिका भेरीगङ्गा
नमस्कार, मेरो नाम रेशमा साई।
रुनु पो भएन, हाँस्न पाइयो।
नमस्कार, मेरो नाम दिव्यानी जियाम, भेरीगङ्गा 11 ठकुरी टोलमा बस्छु, कक्षा 5मा पढ्छु, देउची विद्या मन्दिर।
सबैजनालाई नमस्कार, मेरो नाम नन्दकला घरती, भेरीगङ्गा नगरपालिका बागलुङ्गिया।
सबैलाई नमस्कार, मेरो नाम सत्यदेवी गिरी, भेरीगङ्गा 11 यहीँ बजारमा बस्छु र मेरो भेरीगङ्गा बहुउद्देश्य सहकारी संस्थाको कर्मचारी।
नमस्ते, म चन्द्रा शर्मा, भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 14। म त्यस वार्ड नम्बर 14 को वडा नागरिक मञ्चको संयोजक र हाम्रो रेडियो भेरी एफएमको सदस्य।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ भीमप्रसाद पौडेल। म चाहिँ रेडियो भेरीगङ्गा एफएममा पनि आबद्ध छु, रेडियो भेरीगङ्गा सञ्चार केन्द्रको सदस्य। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सन्तोष कुमार नेपाली, मेरो स्थायी ठेगाना डाँडाखाली 4 सुर्खेत। हाल चाहिँ म भेरीगङ्गा नगरपालिका 11 छिन्चु बजारमा व्यवसायको सँगसँगै यो रेडियो भेरीगङ्गा एफएममा को सेयर सदस्य।
मेरो पनि नमस्कार, म तुलसी घरती, पेसाले शिक्षक, नेरा निमावि घारीबनको प्रह, यो रेडियो भेरीगङ्गा एफएमको सदस्य। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। नमस्कार, नमस्कार। अलिक ऊर्जा भयो नि, निन्द्रा भागोस् भनेर। म राजेन्द्र ताम्राकार, मेरो घर तुलसीपुर दाङ हो। अनि विगत 11-12 वर्षदेखि पत्रकारितामा छु। मैले यहाँहरू सबैको सुन्नुभएको रेडियो नेपाल भन्ने संस्था छ। रेडियो नेपालमा विगत लामो समय 3 वर्ष झन्डै त्यहाँ काम गरेँ अनि लामो समय सगरमाथामा काम गरेँ। आउनुभन्दा 2 दिन अगाडिसम्म नेपाल टेलिभिजनमा कार्यरत थिएँ, त्यहाँ मेरो प्रोग्राम थियो। अनि वुमन काइन्ड वर्ल्ड वाइड अनि UNDP त्यसमा पनि काम गरेँ। मिडिया नै हेर्थेँ त्यहाँ पनि। अनि पत्रकारिता नै पढाउँछु मैले, काठमाडौँमा पढाउँथेँ, यहाँ पढ्दैछु अहिले। मेरो आम सञ्चार तथा पत्रकारितामा मेरो मास्टर्स डिग्री हो। अहिले सोसियोलोजी, समाजशास्त्र तथा मानवशास्त्रमा तपाईँकै सुर्खेत मध्यपश्चिम विश्वविद्यालयबाट पनि डबल मास्टर्स गर्दैछु। भोलि पर्सिदेखि तपाईँहरूको सहकर्मी हुन्छु। तपाईँहरू आउनुहुनेछ सक्षम भएर भन्ने अपेक्षा लिएको छु। अहिले रेडियो भेरीगङ्गा एफएम 91.4 मेगाहर्जमा कार्यरत छु। तपाईँको सुर्खेतमा आएको 2 महिना भयो। धन्यवाद, नमस्कार।
सम्पूर्णलाई मेरो नमस्कार। म मनोज बाबु मनोहर, म भनेर चिनाउन चाहन्छु। मेरो नाम मनोज कुमार सुनुवार हो। मेरो घर चाहिँ शारदा नगरपालिका 12 मुलडाँडा सल्यानमा पर्छ। म पनि सल्यानकै शारदा एफएममा विगत 8 वर्ष अघिदेखि काम गरिरहेको। त्यसै गरी दुईवटा टेलिभिजन सिरियलहरूमा पनि काम गरेँ 2065मा। र योभन्दा चैतसम्म चाहिँ म पढाउँथेँ, टिचर पनि हो। श्री शिव माध्यमिक विद्यालय मुलडाँडामै पढाउँथेँ र हाल चाहिँ यो रेडियो भेरीगङ्गाको सेयर सदस्य पनि हो र अहिले मध्यपश्चिम विश्वविद्यालयबाटै मास्टर्स गर्दैछु, डिग्रीबाट भनौँ के अरे इङ्ग्लिसबाट।
नमस्कार, मेरो नाम पुष्पा खड्का, भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 14 रामघाट।
सबैलाई नमस्कार, म भूपेन्द्र बहादुर सिंह। मेरो घर चाहिँ भेरीगङ्गा 14 रामघाटमा पर्छ र हाल भेरीगङ्गा 11 यहाँ छिन्चु बजारमा बस्छु। म शारदा उच्च माध्यमिक विद्यालय छिन्चुको शिक्षक र स्वस्तिक बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष र यो भेरीगङ्गा एफएमको पनि सेयर सदस्य छु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम भावना सिंह हो। म भेरीगङ्गा नगरपालिका वडा नम्बर 15मा बस्छु। म चाहिँ अहिले बिबिएस फर्स्ट इयरमा अध्ययन गर्दैछु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम रत्न ओली हो। म भेरीगङ्गा, मेरो घर भेरीगङ्गा 11 छिन्चु बजार पर्छ। म विप्लव नेतृत्व नेकपा माओवादीको डिसी हो। धन्यवाद।
मेरो नाम दिलीप राज बोली, भेरीगङ्गा नगरपालिका 11 छिन्चु बजार। म राष्ट्रिय प्रजामन्त्री छिन्चु अध्यक्ष पनि हो, केन्द्रीय पार्षद।
नमस्कार, मेरो नाम हरि केसी, घर मेरो दाङमै छिन्चु ट्राफिक इन्चार्ज। अब यो आज रेडियो प्रायोजित बजार व्यवस्थापन तालिममा आउनुभएको सम्पूर्ण आमन्त्रित हुनुभएका
मैले गर्नुपर्छ र नभए नि
पुरुष दाजुभाइ तथा दिदीबहिनीहरूमा यस 2073 नयाँ वर्षको धेरै धेरै शुभकामना दिन्छु, शुभकामना। र भेरीगङ्गा रेडियोको उत्तरोत्तर प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।